यो तिए एकजना चाहिँ त्यो बाटालाई भुइँमा राख्नु पर्यो है। त्यो किन दुइटा भोटि छुयाटीले अलिकति यता राख्नु त, अलि यता राख्नु नि, बाटा राख्नु अस्ति हुन्छ। ज्याटीको भयो। कुशको टुक्रा लियो, ल लिनु, टुक्रा गर्नु पाइँदैन है अरूले। ल अब त्यो दुनाको जल त्यो कुश है। ल यहाँ सुन, त्यो कुशको टुक्राले यसो दुनाको जल यसो चोप्ने, 5 चोटि भुइँमा छर्किने, 3 चोटि आफ्नो शिरमा। ओम मनोर्मे तर्पेत, ओम वाचमे तर्पेत, ओम प्राणमे तर्पेत, ओम चक्षुमे तर्पेत, ओम प्रजामे तर्पेत, ओम पशुमे तर्पेत, ओम गणामे तर्पेत, ओम गणामे मा प्रतिखनम भयो। ल त्यो कुशको टुक्रा हातमै लिने, त्यो जल पनि लिनु पर्यो। त्यो पैसालाई गाईको पुच्छर सम्झेर छोइराख्नु पर्यो। नउचाल्ने, उचाल्ने केही भएन। ओम विष्णु, ओम विष्णु पुराण पुरुषोत्तमाय अद्य श्रीमद् भागवते महापुराण पुरुषस्य विष्णु राज्ञाय पर्वत मानस सकल जगत शिष्य कारण कलौ कलियस्य प्रथम चरणे जम्बुद्वीपे भारतवर्ष भरतखण्ड आर्यवर्त अन्तर्गत हिम पर्वतेका नेपाल देशे गोर्खा राज्य गंगादेवी उत्तरे कोणे गण्डकी कौशिकी प्रदेशे श्रीमद् विष्णु प्रजापति क्षेत्र पाँचपथ पश्चिम नगरे षष्ठी संवत्सरान मध्यः सिद्धार्थी नाम संवत्सरे श्री सूर्यः उत्तरायण शिशिर ऋतु सौर्य चैत्रमासे कृष्ण पक्षः कृष्ण पक्षे दशमी पर एकादशी पुण्यतिथौ देवगुरौ धनुराशि स्थिते देवगुरौ स्थिते अन्येषु शेषेषु गेषु यथा यथा स्थानेषु षट्सु ग्रहगणानां विशेषण विशेषता यथा ग्रहण कर्म मुक्त विद्या शुभ पुण्यतिथौ अद्य काश्यप गोत्रस्य के गोत्र हो?
न त्यो खानुहुन्न, निकाल्नु मुखबाट।
ठकुरी हो, कल्याण ठकुरी, कल्याण।
कल्याण।
ल अब चाहिँ नि त्यो काश्यप गोत्रै सम्झिने है। काश्यप गोत्रस्य गुप्तस्य अथर्वेद्याय अहम ममः, आफ्नो नाम सम्झिनु पर्यो है। अहम ममः मनो अभिलाषितं सीतार्थं सकल पाप क्षयं धन लक्ष्य दीप प्रज्वलन कर्मणि यथोक्तं नियमाकरण जन्य प्रत्यवाय निरसन पूर्वक विकारात सीमा प्राश्चित भूत गाङ्ग रुद्र देवताः तथा तन्मूल्य कल्पित राजमार्गिक द्रव्य वनस्पति देवतायं गर्गगोत्राय सुदन प्रसाद सुपूजिता ब्राह्मणाय प्राश्चित निमित्त गोदानं दान तेन सम्पद्यता सत्मम ओम स्वस्ति प्रतिवादनम। सबै त्यही दुनामा हालिदिउँ त हातमा भएको हो। अब अलिकति हातमा जल लिएर नि त्यो दुनालाई दाहिनेतिरबाट घुमाइदिने है। हातमा जल लिने खजुल। हो। अब एउटा फुल लिने। ओम कपिलेश शान्ति प्रयच्छमे गावो मम ग्रात सम्पुकाप मे सम्पुतिष्ठत गावो मे हृदय सम्पुकाप विश्वामित्र धीमता सुरभि हर मे पाप यमया दुष्कृत कृतम स्वाहा। त्यही दुनामा हालिदिउँ। भुइँको पैसालाई पनि अलिकति जल चढाउने पूजा गर्ने है। भुइँको पैसालाई तुला कि मस्यौला? ल नैवेद्य भने निभै सुकुन्डा सिटका यता पनि टिका सिटका निम्लाइ कि हेर्ने नि फेरि। पूजा गरे भएको पैसालाई। ल भएको पैसा अदै कि तै तै तथा प्रायश्चित गोदान कर्मण सङ्घातम सिद्धार्थम गर्गगोत्राय सुतन प्रसाद सुपूज्य। हेलो हेलो, त्यो भइको पैसालाई हातमा उठाउनु पर्यो।
हेलो।
त्यहाँ पनि हलो आइसक्यो। अदै कि तै तै तथा प्रायश्चित गोदान कर्मण सङ्घातम सिद्धार्थम गर्गगोत्राय सुतन प्रसाद सुपूज्य ब्राह्मणाय गोदान
हेलो। ठन बची सिरैन छ चौतारा चना छ। ठन बची सिरैन छ चौतारा चना छ।
दुनामा राखौँ, दुनामा। हेलो सर,
कुर्ता छेवा भ्यो का।
भयो। दुनालाई अलिकति ठेलिदिउँ।
ल त्यहाँ बस्नु जाऊ। बाट हो यता आउनु यता।
भयो।
यहाँ भर्खर उयो गरेर छ।
महा
मिलाइ
हरि ओम स्वस्ति नै। त्यो दुनालाई अलिकति यता सार्नु तपाईँले मतिर। ल।
हरि ओम देउगु शान्ति। अनि एक एउटा यसो फुल राख्ने है, त्यो दुना चाहिँ उता दिने है। ल ओम देउगु शान्ति अन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति राप शान्ति, फुल राख्ने सिधै राप शान्ति। ल सबैले त्यस गर्ने है।
उहाँ छिमेकी
हरि ओम देउगु शान्ति अन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति राप शान्ति रोग शान्ति वनस्पत शान्ति देवाय शान्ति। त्यहाँको औँठी एउटा ल्याउनु, लिने सबैको कलेक्सन गरेर ल्याउनु। अब तपाईँले मैले एसिस्टेन्ट बनाइसकेँ पिए मर्ला छ
बाज्या के गर्नु बाज्या।
13वटा राखेको छ मैले, खोज्याउनु भयो।
खै गर्दान भयो ल बाजेले त्यहाँ कुन चाहिँले दुइटा लायो होला नि त।
अघि नै हिराको औँठी भने एउटा लुकायो किन?
अनि बाज्या देखि क्या
ओहो, दुइटै हातमा लड्डु।
फेरि कुन चाहिँले दुइटा
ल दुइटै हातमा लड्डु।
ल चिका पासिना।
ल त्यही कलशमा चढाइदिने हो।
धुन कला।
ल अलिकति फुल अक्षता दिनु त उहाँलाई। हो म कलश मुखे विष्णु, अलिअलि पूजा गरिदिइराख्ने है भित्रको कलशमा। ओम कलश मुखे विष्णु कण्ठे रुद्र समासित मूले सर्व मध्यमात गणा स्मिता कुश सागर सप्त सप्त दीप सम्भार ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद अङ्गस्य सहित सर्वे कलश समास्थित जलधि नाथाय नमः। भो वरुण कलश पूजितोषि समस्वः। ओम वरुण कलशाय नमो। ओम सस्य नारायण भजमन नारायण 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 सत्य नारायण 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 सत्य नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवानको। बाय बाय। भाँडो ल्याउनु त। अब एकछिन बस्न मन लागेछ तिमीलाई, उभिनु मन लागेछ?
उभिनु मन लाग्यो त।
यसो खुट्टा मात्र टन्काउने, हात माथि उचालेर।
त्यहाँ लाटन लाग्ला।
केजीमा
म आज।
ताल घुमाउने। त्यसलाई त्यहीँ राखौँ त, त्यहीँ राखौँ। अब तिन।
सबैले फुल अक्षता लिने है, थोरै भयो। ओम नमो भनेपछि चढाउने है। विमलाय यागच्छ यतिस्थ यावत् विदां करोमि तावतं सुस्थिर सुप्रसन्न वर्धो। ओम विमलाय नमः। ओम मह फेरि लिने। ओम मह। ओम ज्ञानरूपै यागच्छ यतिस्थ यं सुस्थिर सुप्रसन्न वर्धो। ओम ज्ञानरूपै नमः। ओम क्रियाय यागच्छ यतिस्थ यावत् विदां करोमि तावतं सुस्थिर सुप्रसन्न वर्धो। ओम क्रियाय नमः। ओम योगे यागच्छ यतिस्थ यावत् विदां करोमि तावतं सुस्थिर सुप्रसन्न वर्धो। ओम योगे नमः। ओम प्रभे यागच्छ यतिस्थ यावत् विदां करोमि तावतं सुस्थिर सुप्रसन्न वर्धो। ओम ईशानाय नमः। ओम इन्द्राय नमः। आग्नेय नमः। यमाय नमः। ओम नैऋत्याय नमः। ओम वरुणाय नमः। ओम वायवे नमः। ओम कुबेराय नमः। ओम ईशानाय नमः। ब्रह्मणे नमः। ओम अनन्ताय नमः। ओम गणाधिपताय नमः। ओम सूर्याय नमः। ओम पिताय नमः। ओम साम्ब सदाशिव। ओम साम्ब सदा। ओम आदि ओम अनादि पुरुषाय नमः। ओम सूर्यादि नवग्रहेभ्यो नमः। ओम स्कन्दाय नमः। ओम कालाय नमः। ओम चित्रगुप्ताय नमः। ओम आकाशाय नमः। ओम पृथिव्यै नमः। ओम प्रजापतये नमः। ओम अश्विनी कुमाराभ्यो नमः। ओम अदभ्यो नमः। ओम सर्वेभ्यो नमः। ओम दुर्वादशभ्यो नमः। ओम वीरभद्र एकादश रुद्र सप्तमानते नमः। ओम गणस्पतये नमः। ओम योगपितात्मने नमः। ओम महालक्ष्म्यै नमः। ओम सरस्वत्याय नमः। ओम रामचन्द्राय नमः। ओम लक्ष्मणाय नमः। ओम नन्दाय नमः। ओम जयाय नमः। ओम विजयाय नमः। ओम सुशीलाय नमः। ओम पुण्यशीलाय नमः नमः। ल धुपबत्ती गर्ने है सबैले। ओम नमो भगवते वासुदेवाय नमः। घन्टी बजाउने। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 सत्य नारायण नारायण नारायण। श्री सत्यनारायण भगवानको। राखिदिनु। अब त्यहाँ निभेर अब केही पनि छैन। यहाँ मूलबत्ती मैले यहाँ बचाएर राखेँ।
निभे नि हुन्छ यता।
अब सके त ननिभाउने।
नभर्की अन्त हावा आइसक्यो।
अब ल अब तिनवटा कुश लिएर जानु पर्यो त्यहाँ। दक्षिणा जौतिल
जौतिल मगाएको।
भयो। चामल लिनु पाइँदैन है, चामल लिनु पाइँदैन। जौतिल भनेको छु मैले। नारायणलाई चाहिँ चामलले पूजा गर्नै पाइँदैन।
आम्बो
ल उठेर आउँ।
लियो। अन्त
ल सबैले पहिलो फुल जौतिल एउटा दक्षिणा है।
अलिअलि।
तथा सोमच्छहम नूतन मूर्त जीवाम हिम वम यम रम रम वम सम हम छम हम सह तथा सर्वे नानी वाङ्गम स स स स स दिगण गान पानी पाद पायु उपस्थान यागतम यथा सुखम तुरम तिसन्ति स्वाहा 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 मनु सहर्ष पाद सभूमि गुङ सर्वे सभूमि गुङ सर्व तस्य तस्पृत्वाह पितत्वाह ततिस्तङ्गुलम आगच्छनाथ रमाय।
ल यो सबै घुमा थोर थोरै घुमा हालेर त्यहाँ तिल चाहिँ
ल अब फेरि फुल लिएर हात जोड्दै गर्ने। ओम ओम ब्रह्मणस्य मुखात्मा मुखमासीत् बाहु बाहु राजनैकृत उरु तदसहस्तमः विकसितं नलिने दिने। समर्पयामि। अरूले फुल चढाइदिने। आसनम समर्पयामि। नमः सहितस्य सत्यनारायणाय नमो नमः। भयो। सहितस्य सत्यनारायणाय नमो नमः। फेरि जल चढाउने। ओम अर्घ जलम समर्पयामि। नमः सहितस्य सत्यनारायणाय। फेरि जल चढाउने। ओम आचमनीयं जलं समर्पयामि। फेरि पूर्ण आचमनीयं जलं समर्पयामि। नमः सहितस्य सत्यनारायणाय नमो नमः। ल यहाँ मैले दुध भन्दाखेरि दुध सम्झेर चढाउने, दही भन्दाखेरि दही सम्झेर चढाउने, घिउ भन्दाखेरि घिउ सम्झेर चढाउने, मह भन्दाखेरि मह सम्झेर चढाउने है। ल सबैले आफ्नो करको जल अलिअलि चढाइदिने या ल भयो। अब अलिकति जल चढाइदिने। त्यो कुशको भाँडो नै अगाडि राखौँ न, अनि सजिलो हुन्छ। त्यो अम्लेल चढाउनु पाइँदैन। खलो एकछिन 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 अम्लेल चढाउनु। शुद्धोदक स्नानम जल सम्झिने है। शुद्धोदक स्नानम समर्पयामि। नमः सहितस्य सत्यनारायणाय नमः।
यो बुबुले चढाउनु भयो कि यो हामीले।
ल अब फेरि घिउ सम्झेर चढाउने। अब ध्वजा सहित श्री सत्यनारायणाय नमः। फेरि शुद्ध जल। ओम शुद्धोदक स्नानं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। अब मह सम्झेर चढाउने। मधु स्नानं समर्पयामि रमा सहित श्री शुद्ध जल। ओम शुद्धोदक स्नानं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। फेरि शुद्ध जल चढाउने। शुद्धोदक स्नानं समर्पयामि। भयो। ल अब मह चढाएपछि अब चिनी चढाउनु पर्यो। ओम शर्करा स्नानं समर्पयामि। त्यही ओम ल वस्त्र भएदेखि वस्त्र चढाउने छैन भने फुल चढाइदिउँ। वस्त्रं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। जजङ्ग चढाउने। यज्ञोपवीतं समर्पयामि। ल जजङ्ग चढाउनु छ। ल जजङ्ग चढाउने, पञ्चरत्न धागो चढाउने। ओम
सबै चढाइदिने।
अच्छा ना पुरा नापस ना।
अब
मह
पञ्चरत्न
ख ख ख ख ख ल ल चढाउ चढाउ चढाउ। ओम यज्ञ पवित्रं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। भयो। तुयो भुयो हाकु यामो फुका दाउका न। ओम चन्दनं समर्पयामि रमा सहित स्थाउ। चन्दनं समर्पयामि। रक्तचन्दन दस रक्तचन्दन नछाउका। रक्तचन्दनं समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। हाम्रो तत्व छाउका।
जौतिल।
जौतिल चढाइदिउँ है। जौतिल यता ल्याउनुहोस्। द्रव्यदक्षिणां समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। चढाइयो। तुलसी पत्र छ। ल तुलसी पत्र छैन भने फुल चढाइदिउँ। एउटा फुल ल्याउँ त। पत्रादिराज परम पवित्रम हरे प्रियाय कामदं च दैवाधिकं तीर्थपुराणमा चढाइदिउँ। ल सौभाग्य छ। ल
सौभाग्य छ।
ल यो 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 कसको त्यो पनि राखिदिउँ त्यहाँ। हो ल ल अब सौभाग्य चढाउने दक्षिणा राखेर चढाउनु है सबैले।
यसैमा।
यसैमा राख्ने। सर्व सौभाग्य दक्षिणै राख्नु। सर्व उल्टो पर्छ त्यताबाट है। म सर्व सौभाग्य ल यो स्त्री लिनुहोस् है, सबैले चढाउने है। म सर्व यो सौभाग्य किन चढाउने थाहा छ? सौभाग्य किन चढाउने थाहा छ? आफूलाई थाहा भएको कुरो भन्ने, नभए त म भनिहाल्छु फेरि।
हामी सौभाग्यवती।
श्रीमानको आयु लामो भइराखोस्, म सधैँ यसरी रातो पिरो भइराख्न पाऊँ भनेर चढाउने हो यो सौभाग्य है। ल म सर्व सौभाग्य वस्तुले समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। ल
अहिले म टिप्नलाई गइहाल्छु नि, आधी बाटी
ल नयाँ कुचो छ।
सुना यो।
ल त्यसमा पूजा गर्ने, पूजा गर्ने, त्यसमा दक्षिणा चढाइदिने, ढोगिदिने लक्ष्मी सम्झेर।
ना पूजा।
कराग्रे वसते देवी करमूले च सरस्वती करमध्ये तु गोविन्दं नारायणे नमस्तुते। ओम महालक्ष्मी नमो नमः। श्री सते च लक्ष्मी पकवन्य बोरात्र पार्थिव नक्षत्राणि उपह वसुन वेत्राणाम इखाने खान मुम्बई खान सबलोकानाम इखानम। ओम महालक्ष्मी नमो नमः। ल महालक्ष्मीलाई दक्षिणा चढाएर पूजा गरिदिने है। ओम महा के कुराले के कुराले तपाईँ ल
अग्नि पैसा राख्नलाई भयो।
अघि नै तपाईँलाई एसिस्टेन्टमा नियुक्ति गरे होइन? अनि
त्यसमा धोयो भने पैसा जम्मै यता। यसमा न यहाँ आधी पैसा दिन्छु भने
होइन
मलाई दिने होइन पैसा गर्दैछु।
होइन होइन त्यो भन्नु पऱ्यो कि उता एसिस्टेन्टलाई।
के अरे
जनार्दनाय नमः, ओम जनार्दनाय नमः, ओम श्रीधराय नमः, ओम धरणीधराय नमः, के नमः, ओम रामाय नमः, ओम कृष्णाय नमो नमः। भयो।
गयो मामा गयो।
ल अब ल धुपबत्ती बाल्ने, अब धुप पनि बाल्नु पर्यो। श्रीमन नारायण। यो के हो?
हजुर,
यो के हो यो?
त्यो खै के हो भन्छ, खै मलाई पनि थाहा छैन।
ल यो कलशमा राख्नु चाहिने हो यो। अहिले पछि जल छर्किन
है पूजा साटामा दिनु भनेको सबै।
बत्ती पनि बाल्नु पर्यो। श्रीमन नारायण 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 भजमन नारायण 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 लक्ष्मी नारायण नारायण नारायण। घन्टी भनेको घन्टीको नियम भने उल्टो हातले बजाउने हो के, सुल्टो हातले बजाउने होइन। ल लक्ष्मी नारायण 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 सत्य नारायण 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 लक्ष्मी नारायण नारायण लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भगवानको, श्री सत्यनारायण भगवानको। ल राख्नु।
जय।
ल अब नैवेद्य केमा राखेको छ?
सिटालाई बर्बादै झिला।
खोइ ल त्यो दुना सुद्धा राखिदिने अगाडि सबैले राखेको छ कि एकजना अहिले पछि त्यही अनि आफूले प्रसादको रूपमा लाने हो है। ल राखौँ राखौँ भगवान्लाई नैवेद्यको रूपमा है। भयो। अब अपुङ्गो छ, मैले दिएकै छैन त कहाँबाट हुन्छ? यता ल्याउनुहोस्, यता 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 हो। होइन होइन, सबैको हातमा अलिअलि लिने सबैले। भयो। ल क्वाप्पो खाएर नि फेरि यो कान्छोको यो यसो अनुहार हेर्दाखेरि चतुर्थ
बाजेले चतुरै भनेर।
आँखाले बताइरहेको छ उसको चलाक चतुरी भने होइन, तिमी चलाक कि बाटो? अरू प्रसाद नभए पनि चल्यो कि अरू बरु हो। अब यो विभिन्न किसिमका फलफुलहरू चाहिँ नि नभएन, यो अपुङ्गो नभइकन चल्दै चलेन। यो भगवान् श्री सत्यनारायणको लागि अति मनपर्ने प्रिय वस्तु अपुङ्गो हो। अपुङ्गो चढाइसकेपछि भगवान् प्रसन्न खुसी हो। तपाईँले संसार चढा बराबर भयो भगवान्लाई हो। ल अब सम्झिने, अम तोदियं वस्तु गोविदं तुभ्ये मे समर्पित भुक्तः प्रगृहाणां सम्मुखो भुक्तः प्रसिद्ध पुरुषोत्तम र पुरुषोत्तमः रम्भाफलं घृतक्षीर्ण गोमत्स्य च चूर्णकं जातिपत्र लव गैला शर्करा गुदा मिश्रितं सम्पादं सर्वभक्ष्यानि चौकीकृते निवेदितः मया सदावत देव देव गृहाणां जगदीश्वरः। मैले हजुरलाई श्रद्धा भक्तिपूर्वक हजुरलाई मनपर्ने अपुङ्गो प्रसाद अर्पण गरेको छु प्रभु, प्रसन्न हुनुहोस् प्रभु, आनन्दित हुनुहोस्, खुसी हुनुहोस् भनेर त्यही अघिनको त्यो नैवेद्यको दुनामा राखिदिने। ल अगाडि राखिदिने भए माथि माथि कहाँ भएमा हो माथि त्यही चिउरा माथि राखिदिने। अपुपह नैवेद्यम समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। अब सम्झिने, अब यहाँ हामीले भगवानको लागि के के मिठाईहरू बनाएको छौँ हो, के के राखेका छौँ त्यो सबै सम्झेर एउटा फुल चढाइदिने। अमह पकवान्न समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः नमः। ल चढाइदिने। हो भगवान्लाई मनपर्ने। अब सुन्नुहोस्, अघि न मनपर्ने चाहिँ अपुङ्गो, अब सबैभन्दा फलफुलमा सबैभन्दा भगवान्लाई मनपर्ने के त? मालभोग, केरा र मेवा। अब सुन्नुहोस्, मान्छेले भन्छन् हो जहाँ मेवा छैन त्यहाँ मिष्टान्न छैन रे, त्यही भएर भनेको के त? मेवा मिष्टान्न भनिएको हो। के भनिएको? मेवा भएन भने त्यो जतिसुकै खानेकुरा मिठो भयो भने पनि यो मिष्टान्न भएन रे, मिष्टान्न भनेको मिठो हो। अब त्यहाँ हामीले भगवान्लाई मनपर्ने उ त्यहाँ मेवा राखेको छ हो। हो ल, मेवा केरा लगायतका अरू विभिन्न फलफुल यो फलम नैवेद्यम समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः भयो। ल अब भगवान्लाई अर्को सबैभन्दा मनपर्ने कुरो के रहेछ त भन्दाखेरिमा यो नरिवल रहेछ के। यो नरिवल बिना भगवान अपुरो रहेछन् हो। ल उठ्ने नरिवल छ हो, यहाँ दिनुहोस्, यहाँ भुइँमा नराख्ने, चुएन चुएन टुसले हो, राख्नुहोस्।
बालक जो है।
बाम्लाको जोनी यहाँ भयो। ल यो कपडा यो त्यहाँ माथिबाट यसरी छोपिदिनु, यसले माथिबाट छिराउनु भने कि त्यहाँबाट अल्झिलो हुन्छ हो।
माथिबाट के त्यहाँ आउनु कि
ल जसरी भए पनि नरिवल खस्नु भएन है, नरिवल खस्यो भने थाल घोप्टिन्छ भयो। ल नारिकेलम फलम, ल सबैले चढाइदिनुहोस् त। नारिकेलम फलम अनेन फलम समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। ल अब ल बस्नुहोस्। ल अब पाँच मुस्पो ल मुस्पो ल के छ त्यो राख्ने, नभएको अर्को दक्षिणा राखेर चढाउनु। ल
होला कि क्या?
अहिले थन्क्यो, अहिले हो लाना कासिए जिल्ने पानला अनि लाना पान मसला पनि सौभाग्य हो के हो। अघि नै भने थाहा छैन, ऊ त्यहाँ सुनेन बुढालाई अहिले बुढा पिन्ट सुबी बुढा पिन्ट ढ्याउमुखो बुढाइ त ल्याएको नि होला न। हामी रमा सहित श्री सत्यनारायणाय नमो नमः। अब एकचोटि फेरि समाउनुपर्छ, भइहाल्यो यहाँबाट है। अब यसपछि दक्षिणै भनेर चढाउनु पर्यो।
बाटो लिएर जाने के
बाटै लिएर जाने झोला त ठुलै ल्याउनु पर्ने हुन्छ क्या। आयो ल ल ल ल ल चढाउनु हो म। ल अब चामर छ, आयो त्यहाँ चढाइयो साट्ने साट्ने काम त्यस्तो त्यस्तो त्यसको चामर निकाल्ने, चामर त्यो रौँ भएको निकाल्ने हो।
नाना भाइ चमर
ल त्यो देब्रे हातमा लाउने, त्यो अर्को चाहिने दाहिने हातमा समाउने हो। ल हो बस समर्पयामि। उसले निकालेन क्या हो? छैन। ल ओम च्वामरम वजवेभ्यं समर्पयामि समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। ल चढाइदिनु
भगवान के
बिस्तार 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 है बिस्तारै। कैची हिँडुला कैची कै हिँडु ढ्याए मलाई बिमारले हत्केलाबाट भित्रबाट निगुना जोले।
हुन्छ अनि जान्छ नि 100 रुपियाँ साट्ने होला।
ल ल भगवान्लाई यसो ऐना देखाउने। ओम दर्पणम दर्शयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः। ल त्यो फुलले
मैले चाँडैतिर एङ्गल।
जिला अब का किस्ने डुला का किस्ने जो है। विराति गोपम गोपतित्वा आँखा खोलेर भएन। गुयाति गोपम गोपतित्वा गिरानमस्त्रम टिपम जपम सिद्धि भवति मे तोम प्रसादाः सुरेश्वरी जपम निवेदितम समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमः। ओम नमो नारायणाय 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 नमो नारायणाय नमः। ओम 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 नमो नमो नारायणाय नमो नमः। ल त्यो पनि एउटैमा राखेर राखौँ न पुनः अघि जस्तै सबैको एउटैमा राखौँ न, छरिँदैन नि अनि। ल प्रदक्षिणम समर्पयामि। त्यसमा राख्न साथै झैँमा जल हालिदिनु पर्यो है। प्रदक्षिणम समर्पयामि रमा सहित श्री सत्यनारायणाय नमो नमः।
पहिले राख न। अलि बत्ती छैन, अलिक ल्याएको बत्ती अलिकति बाल न।
ओम नमो भगवते वासुदेव ब्रह्मा मुरारी स्थिरपुरान्तकारी भानु शशि मुस्तुतौ गुरु नारायण भज मन नारायण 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 सत्य नारायण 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 लक्ष्मी नारायण नारायण नारायण
यो पनि।
अपदेशतः पुण्यं पापं वा कुरुते जनाः सद्भागी सदभागी भवेन्मर्ते इति शास्त्रेषु निर्णय परदेशी सदय ज्ञानं सङ्ग्रह संचापे संसारे या पठते न यच्छन्ति ज्ञानरूप हरि तस्मै कृष्ण इदः न चिन्त ज्ञानरत्न रत्न पर सन्तोष सत्य हरिः फलत सत्य सत्यमिच्छा श्रोतुमिच्छासि कथय स्वाहा महाभूत पारगः तदैशो नहि वतन्य यत यत स्वाभ्यास शिक्षितमः लाटेटो छाप। ओम नमो भगवते वासुदेवाय।
बाटेको
सर्वे दोषान् भवन्तु सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
त्यो धुवा आउँछ क्या तिमीहरूलाई धेरै त्यो धेरै।
ध्यानमग्न भई हो, ध्यान दिएर हो। अब घरमा जेसुकै होस्, ओ कुखुरा स्यालले लग्यो भने लगोस्, चल्ला लग्यो चिलले लग्यो भने लगोस्, जेसुकै होस्, बच्चाहरू खाएर खाजा खायो भने खाओस्, नखाए नखाओस्, धारा खुल्लै भयो भने होस्, गाईहरू फुकेर गयो भने जाओस्, जेसुकै होस् हो, केही पनि ध्यान नदिकन भगवान्मा मात्रै आफ्नो ध्यानमा चाहिँ नि आफू मात्रै चाहिँ नि के अरे आफ्नो ध्यान भगवान्मा लीन गरेर भगवान्को कथा सुन्ने। अब भगवान्को कथा सुनाउनु अगाडि, भन्नु अगाडि सबैको मनको इच्छा पूर्ण होस्, सबैले इच्छा चिताएको चाहिँ नि सबै कुरा चिताएको पुगोस्, घरमा सुख होस्, शान्ति होस्, सन्तानलाई राम्रो होस्, सन्तान नहुनेको सन्तान होस्, सन्तान हुनेको सन्तान चिरायु होस्, लगायतका घर परिवारमा सुख होस्, शान्ति होस् भनेर, समृद्धि होस् भनेर यो सबैजनाले हो भित्री हृदयदेखि कति वर्षदेखि व्रत बस्ने भनेर चिताउनु भयो होला। आज त्यो दिन भगवान्ले पुर्याइदिनु भएको छ हो। अब त्यसै भगवान्लाई कृतज्ञता ज्ञापन गर्दै भगवान्मा हो आफू लीन भएर भगवान्को कथा राम्रोसित सुन्ने है। अब भगवान्को कथा सुनाउनु अगाडि हामीले मात्रै सुनेर भएन, हाम्रा वरिपरि भएका देवी देवतालाई पनि यहाँ पूजा भइरहेको छ, हजुर पनि आउनुहोस् भनेर हामीले निमन्त्रणा दिएर बोलाउनु पर्यो के हो। अब सबैभन्दा पहिला हामीले पूजा गरे पनि जे गरे पनि पहिला कुन भगवान् सम्झिन्छौँ? गणेश भगवान् सम्झिन्छौँ। सबैले जे भन्नु पर्यो है। सूर्य विनायक भगवानको, चन्द्र विनायक भगवानको, तारे विनायक भगवानको, जल विनायक भगवानको, काष्ठ विनायक भगवानको, पञ्च विनायक भगवानको, अष्ट विनायक भगवानको, गुहेश्वरी माताको, लक्ष्मी माताको, बालकुमारी माताको, सुनदेवी माताको, वज्रवाराही देवीको, हरसिद्धि भवानीको, विष्णु देवीको, भगवतीको, महासरस्वतीको, कलङ्की माईको, शोभा भगवतीको, टक्साल भगवतीको, भद्रकाली माताको, महादक्षिणकालीको, महापुलाञ्चोक भगवतीको, महामनोकामनाको, पशुपतिनाथको, नौगलेश्वर महादेवको, सन्तानेश्वर महादेवको, ढुङ्गेश्वर महादेवको, भालेश्वर महादेवको, कोटेश्वर महादेवको, आशापुरेश्वर महादेवको, लड्केश्वर महादेवको, खड्केश्वर महादेवको, अनन्तलिङ्गेश्वर महादेवको, देवाधिदेव महादेवको, शङ्कु नारायण भगवानको, शङ्कु नारायण भगवानको, शेष नारायण भगवानको, चाङ्गु नारायण भगवानको, भोलानीकण्ठ भगवानको, श्रीमुक्तिनाथ भगवानको जय। जय श्री लक्ष्मी नारायण भगवानको, आजको आनन्दको सम्पूर्ण भक्तजनहरूको जय जय श्री लक्ष्मी नारायण भगवानको। सबैले ध्यान दिएर सुन्ने। एक समयमा, एक अघि समयमा नैमी सागर भन्ने एउटा प्रसिद्ध ठाउँ रहेछ, जहाँ प्रसिद्ध ऋषिमुनि भनेको धेरै वेद विद्यामा प्रखर भएका ऋषिहरू, धेरै वेद विद्या धर्मशास्त्रका ज्ञान भएका ऋषिहरू हो। त्यहाँ चाहिँ नि नैमी सागरको काशी क्षेत्र भन्ने ठाउँमा आउनुभएछ। जस्तै काठमाडौँ जिल्लाको यो चन्द्रागिरी नगरपालिका नैका भनेको चाहिँ नि ठाउँ भनेको जस्तै हो, पुरानो नयाँ आफ्नो ठाउँमा छ हो भनेको जस्तै त्यो ठाउँमा चाहिँ नि 88,000 ऋषिमुनि चाहिँ नि आउनुभएछ। किन त भन्दाखेरि मानिसलाई वेद विद्या धर्मशास्त्र ज्ञान गुणको कुरा चाहिँ नि सुनाउनको लागि आउनुभएछ हो, आउनुभएछ। अब त्यहाँ ऋषिहरू आउनु त भयो हो। अब उहाँहरूलाई आफ्नो आसनमा विराजमान गरेर एकजना प्रमुख ऋषि भनेको कथावाचक, जसमा वेद विद्या धर्मशास्त्रको ज्ञान धेरै छ, त्यस्ता ऋषिलाई बीचको आसनमा विराजमान गराएर अरू सबै यसरी वरिपरि भगवान श्री सत्यनारायण भगवानको कथा सुन्नको लागि वरिपरि बस्नु भएको रहेछ। अब त्यहाँ कुरा के सुरु भयो त भन्दाखेरिमा कलियुगमा मानिसले पाप कर्म गरेका हुन्छन् रे, तर वेद विद्या धर्मशास्त्र पढेका हुँदैनन् रे, वेद विद्या धर्मशास्त्रको ज्ञान हुँदैन रे। अब पाप कर्म गरेपछि पाप कर्म निवारणको उपाय त थाहा हुनु पर्यो नि हो। अब त्यो केमा हुन्छ? धर्मशास्त्रमा हुन्छ, वेद विद्यामा हुन्छ। निरन्तर रूपमा पाप गर्दै जाने अनि धर्मशास्त्रको ज्ञान नराख्ने हो भने त्यस्ता मानिसको यह लोकमा कसरी कल्याण हुन्छ रे? अब कुन पाप गरेमा, कुन चाहिने कस्तो भगवानको कस्तो पूजा गरेमा हामी त्यो पापबाट मुक्त हुन्छौँ भन्ने कुरा त वेद विद्यामा हुन्छ नि त। पाप निरन्तर रूपमा गर्दै जाने, वेद विद्या धर्मशास्त्रको चाहिने अध्ययन नगर्ने हो भने त्यस्ता मानिसको यह लोकमा कसरी सुख प्राप्त हुन्छ रे? अनि कलियुगमा मानिसको मनचित्त हो, मानिसको मनचित्त प्राण भनेको खाने अन्नमा मात्रै अडिएको हुन्छ रे। त्यसै कारणले गर्दाखेरिमा यस कलियुगमा मानिसको आयु कम भएर जान्छ रे। ओहो, खाएपछि त आयु बढ्न पर्ने होइन, किन यो घट्दै गयो भन्ने आउला मनमा हो। पहिला पहिला एकजना मानिसको सरदर आयु कति त? 120 वर्ष। अब अहिले मानिसको सरदर आयु कति त? 60 देखि 70 वर्ष। यो आधीभन्दा दोबर कसरी घटी गयो त भन्दाखेरि मानिस कसरी बसेका छन्, उसले कस्तो खानेकुरा खाएका छन् हो, कस्तो ठाउँमा उसले बसेका छन् हो, त्यसमा चाहिँ नि उसको चाहिँ नि के हुँदो रहेछ त? आयु निर्धारित हुँदो रहेछ हो। अब पहिला पहिला मानिसहरूले के खान्थे त भन्दाखेरि शुद्ध आहार भोजन गर्थे, आफ्नै खेतबारीमा उब्जनी गर्थे। अनि उब्जनी गर्नको लागि पनि के गर्थे त भन्दाखेरि घरमा गाई पाल्थे, वस्तु पाल्थे, अनि त्यही वस्तुका मलहरू लगेर चाहिँ नि खेतबारीमा हाल्थे हो। अनि माटो पनि फुकफुकाउँदो हुन्थ्यो। अब अहिलेका माटो त हेर्दै कुट्न आउला जस्तो छ, डल्लाठोले कुटाउनै नसक्ने, मुङ्ग्रे ल्याएर कुटाउनु पर्ने जस्ता छन्। त्यो के भयो त? माटोको गुणस्तर चाहिँ के भयो त? घटेर गयो। केले गर्दाखेरि त? रासायनिक मल र रासायनिक औषधिले गर्दाखेरि। अब पहिला पहिला त्यस्तो मान्छेले लगाउँदैनथे हो। अनि त्यसैबाट त्यही मलबाट उत्पादन भएको कुरा हो। के के लगाउँथे त बारीमा? जौ, गहुँ, मकै, कोदो, फापर लगायतका हो, साग लगाउँथे, बकुला लगाउँथे, तोरी लगाउँथे हो। अब अहिले त बकुला लगाउन पाएको छैन, फुल फुल्न पाएको छैन, ल्याइ नै ल्याएर झ्याप्प बस्छ हो। तोरीको फुल पाएको छैन, फुल चाहिँ फुल्न पाएको छैन, ल्याइ नै ल्याएर झ्याप्प बस्छ हो। अनि त्यो माथि आउनै पाउँदैन। अब त्यो केले भयो त? रासायनिक मलले हो, रासायनिक औषधिले गर्दाखेरि त्यस्तो भयो। अब पहिला पहिलाका मान्छेहरूले के गर्थे त भन्दा अर्ग्यानिक उत्पादन भन्छ के त्यसलाई। अब अहिले चाहिँ नि अर्ग्यानिक उत्पादन भनेर एक मुठा सागकै 300 रुपियाँले बेच्छन् नि त्यहाँ। के हो? राम्रो काम के हो? अब पहिला पहिला मानिसले राम्रो काम पुण्य कमाउन भनेको के गर्दा रहेछन् त भन्दाखेरि ओहो लकेटे मटे ने मिहो ल चाहिँ नि लग्याइ नि हान लै मखलै पर पर बजार जानु पर्यो, दसैँ तिहार आयो भने, जात्रा मात्रा आयो भने हो सामान खरिद गर्न कहाँ छिर्नु पर्यो त? बजार छिर्नु पर्यो। 2 दिन लगाएर बजार आउँथे हो। अब बिच बाटोमा चाहिँ नि अँध्यारो भयो, अब बास बस्ने कहाँ छ? त्यही पार्टीमा पौवामा। बिच बाटोमा चाहिँ नि पानी तिर्खा लायो, कहाँ खाने त? अहिले जस्तो 20 रुपियाँ तिरेर बजारमा पाइँदैन, पहिला जस्तो अहिले जस्तो चाहिँ नि घरै पछि चाहिँ नि धारा छैन हो। अब कहाँ खाने त? कुवामा खाने, पँधेरामा खाने। ओहो यो कसले बनाइदिएको कुवा होला, यसले मेरो प्यास मेट्यो, त्यसको जय जय होस् भनेर ऊ मरेर गए पनि पानी खानेले उसको नाम स्मरण गर्यो। यस्ता कर्मलाई पुण्य कर्म भनिँदो रहेछ। अनि आफूभन्दा ठुला बडालाई हो, ठुला बडासँग के लिने त? अरे हाम्रो चलन अनुसार
हाम्रो भयाती बनाउने
हो। अनि उनीहरूले के भन्छ अरे?
जय मामा भन्छ, भाग्य मामी र
हो हो। अब अहिले त ढोग्न पर्ने मान्छे आयो भने ऊ परबाट आएको भने त्यो बुढो फेरि यही बाटो आएछ, अब हामी त फेरि बिहान पनि ढोग्यो, अहिले पनि ढोग्नु पर्छ, हामी त यताबाट जाउँ भनेर बाटो छल्छन् रे हो। अनि हो, विनाश भएर जाए रे। अब धर्म कसरी विनाश भयो त? म त फलानु धर्म रे, म त ढिस्कानो धर्म रे, मैले प्रसाद खानु हुँदैन रे, प्रसाद भन्यो भने खानु हुँदैन, नभनिकन दियो भने चाहिँ नि कब्ला कब्ला खानु हुन्छ रे लगायतका कुरा हो। अब के भयो त? अब बाउले अर्को धर्म लियो, आमाले लिन बाध्यता ढोग्ने हो। अब अहिले त काकालाई के गर्नु पर्यो? ढोग्न पर्यो। अब आईले के गर्छन् थाहा छ? कहाँ नमस्ते गरे त हुन्छ, ओ hello uncle how are you, यसरी हात उठाउँछन्। ओहो, काका भनेको ब्रह्माको हो, ब्रह्मचारी छोरा। कुरा लगाउने त हो, यो कुरा चाहिने कलियुगमा चाहिने कुरा लगाउने मान्छेलाई बिगार्नको लागि कुरा लगाउँथे, त्यो देवयुगमा चाहिने मान्छेलाई सपार्नको लागि सबैलाई यताको कुरा उता लगायो। अनि के गर्थ्यो त उसले? त्यहाँ त चाहिने मेलमिलाप गराउँथ्यो नि त, होइन र? हामी फिल्म त हेरेका छौँ। हो, तिनै नारद मुनि चाहिँ नि हो काशी क्षेत्रको मर्त्यलोकमा चाहिँ नि घुम्न जानुभएछ। मर्त्यलोकमा घुम्न जानु भएपछि चाहिँ नि त्यहाँ एकजना चाहिँ नि को मान्छे त? शतानन्द, जो गरिब दुखी गरिब दरिद्र, जसलाई खानलाई अन्न छैन, लाउनलाई लुगा छैन, बस्नलाई घर छैन, हो बिरामी मान्छे, औषधि उपचारको लागि पैसा छैन, त्यस्तो मान्छेको हो, त्यस्तो मान्छे देखेछन्। अब त्यस्तो मान्छे देखिसकेपछि भगवान नारदलाई के भयो त? अति नै दया लाग्यो। ओहो, मर्त्यलोकको काशी क्षेत्रमा त मानिसहरू साह्रै दुःख कष्ट भोगेर चाहिँ नि हो बाँचेका रहेछन्। अब उनीहरूको दुःख कष्ट मुक्त गर्नको लागि जगत पालनकर्ता विष्णु भगवानसँग कुनै उपाय छ कि एकचोटि जानु पर्यो भनेर हो भगवान नारद चाहिँ नि कहाँ जानुभयो त? वैकुण्ठ लोकमा जानुभयो, विष्णु लोकमा जानुभयो। के भन्दै जानुभयो त भन्ने? श्रीमन नारायण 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 भजमन नारायण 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 नारायण। बोलो श्रीमन नारायण भगवानको। लोकमा जानुभयो। वैकुण्ठ लोकमा जानु भएपछि त्यहाँ कस्ता भगवान देख्नुभयो त भन्दाखेरि चार हातमा शङ्ख चक्र गदा वरमाला विभूषित भएर माता लक्ष्मी साथमा लिएर हजारवटा जिब्रा भएका शेषनागमाथि आनन्द साथ मुसु मुसु हाँसेर बसिरहेका यस्ता भगवानलाई देख्नुभयो। यस्ता भगवानलाई देखिसकेपछि भगवान नारदले के भन्नुभयो त? हे जगत पालनकर्ता विष्णु भगवान, जगत पालनकर्ता विष्णु भगवान, आज म मर्त्य लोकको काशी क्षेत्रमा जाँदाखेरि मानिसहरू विभिन्न रूप रङमा जन्म भएर विभिन्न दुःख कष्ट भोगेर त्यहाँ लोकमा बाँचिरहेका रहेछन्। अब विभिन्न रूप रङमा जन्म भएर रे, अब रूप रङ भनेको के बुझ्नुहुन्छ? गोलो हुन्छ, कोहीको अनुहार थेप्चो हुन्छ, कोहीको ऐया पर्या हुन्छ, कोहीको उही पर्या हुन्छ। हो, यस्तो भने के हो त? यिनीहरू भात खाएका मान्छेहरू हो कि के हो यो? ल अब सुन्ने है। हो, अनि रङ भनेको के हो?
मौका।
अनि हो, अब रङ भनेको के हो त?
पिलाले ख्वासो यो घाट।
मान त त्यस्तै हुन्छ नि, कोही काला काला होलान्, कोही राता राता होलान्, कोही खैरा खैरा होलान्, कोही कस्ता कस्ता होलान्, कोही कस्ता कस्ता होलान्। हो नि। अब हेर्नुहोस् त, हामी चाहिँ नि विभिन्न रूपमा जन्म्यौँ। अब विभिन्न आफ्नो कर्म गर्छौँ। उहाँले एउटा कर्म गर्नुहुन्छ, मैले एउटा कर्म गरेर आफ्नो परिवार जीवन सञ्चालन गर्छौँ। हो, रूप रङमा जन्म भएर विभिन्न दुःख कष्ट भोगेर त्यस लोकमा बाँचिरहेका रहेछन् प्रभु। हो, कष्ट मुक्त गर्नको लागि हजुरसँग कुनै उपाय छ कि म बिन्ती गर्न आएको भनेर भगवान नारदले भगवान विष्णुलाई बिन्ती गरेछन्। बिन्ती गरेर दक्षिणा लिएर भागे। हो, म भनिसकेपछि भगवान नारद भगवान विष्णुले के भन्ने त भन्दाखेरि, के भन्नुभयो त भन्दाखेरि, ओहो बाबु नारद, जगतको कल्याणको निमित्त लोक यस कलियुगमा आदि अन्त्य मर्त्य लोकमा यस्तो एउटा पवित्र पूजा पाठ व्रत कथा छ, जो मानिसले निस्वार्थ रूपमा गरेमा गरेका पापबाट मुक्त भई यह लोकमा पनि सुख प्राप्त हुन्छ, मरेपछि पनि वैकुण्ठ लोक अर्को जन्म पनि सुख प्राप्त हुन्छ भनेर भगवान विष्णुबाट आज्ञा भयो। हे जगत पालनकर्ता विष्णु भगवान, त्यो पूजाको चाहिँ नि विधि विधान त के रहेछ त, कसरी गर्ने त हो, कस्तो कस्तो चिज राखेर गर्ने त, को कोलाई बोलाएर गर्ने त, कुन भयो नारद मुनिबाट। अनि भगवान विष्णुबाट के आज्ञा भयो त भन्दाखेरि जो मानिस दुःख कष्टमा परेका छ यो भगवानको विधिवत पूजा गरेमा के हुन्छ त, दुःख कष्ट मुक्त भएर जान्छ रे। अब विवाह भयो तर सन्तान छैनन् भने त्यस्ता मानिसका हो परिवारले या त्यस्ता मानिसका चाहिने हो चाहिने दुईजनाले चाहिने भगवानको विधिवत पूजा गरेमा व्रत बसेमा हो सन्तान प्राप्त हुन्छ रे। अब सन्तान मध्येमा पनि शास्त्रमा लेखिएको के त, छोरा छैन भने छोरा प्राप्त हुन्छ रे। अनि विवाहित महिलाले यस भगवानको चाहिने विधिवत पूजा गरेमा व्रत बसेमा चाहिने के हुन्छ त भन्दाखेरि श्रीमानको आयु लामो भएर जान्छ रे। हो, श्रीमानको काम चाहिँ नि राम्रो छैन हो, जे काम गरे नि असफल भएको छ भने त्यस्ता मानिसका परिवारजनले हो, त्यसका मानिसका श्रीमतीले हो यस भगवानको पूजा गरेमा के हुन्छ त, कामहरू सिद्ध हुँदै जान्छ रे। हो, अनि विदेश गए तर खबर आएन भने त्यस्ता मानिसका परिवारले गर्यो भने छिटै नै विदेशबाट खबर आउँछ रे। अब कुन दिनमा गर्ने त, अब एकादशी नै भन्नु परेन, जुन दिन गरे पनि भगवान प्रसन्न रे। अनि के के राख्ने रे त, अघि भने जस्तै पाकेको मालभोग केरा राख्ने रे, पाकेको मेवा राख्ने रे हो, अब ऋतु अनुसारको फलफुलहरू राख्ने रे, विभिन्न किसिमका चाहिने के गर्ने त मरमिठाईहरू आफूले बनाएको पकवानहरू राख्ने रे हो। अनि त्यसपछि प्रमुख प्रसादको रूपमा अपुङ्गो तयार गर्ने रे। अपुङ्गो कसरी तयार गर्ने त, जौको पिठो, गहुँको पिठो नभए चामलको पिठो। अब त्यसमा के राख्ने त, पाकेको मालभोग केरा राख्ने रे, दुध दही घिउ मह चिनी या सक्खर राख्ने रे। अनि के राख्ने त त्यसमा, दही दुध घिउ मह चिनी या सक्खर राख्ने। अनि त्यसपछि काजु किसमिस ल्वाङ सुकमेल दालचिनी लगायतका मरमसला हो राखेर एकै ठाउँमा त्यसलाई धुलो गरेर त्यसलाई चाहिँ हातले मिलाए नि भयो। त्यसलाई मजाले घिउमा पिठो शुद्ध घिउमा मजाले भुटेर भगवान्लाई चाहिँ नि चढाए पनि भयो। अनि टोल छरछिमेकी इष्टमित्र भाइबन्धुलाई बोलाउने रे, सबैलाई अपुङ्गो प्रसाद बाँड्ने रे, रातभरि हरिकीर्तन गाएन। बोलो श्री सत्यनारायण भगवानको। अब यस्ता भगवानको पूजा कसरी भयो त? अब सम्पूर्ण विधि विधान मर्त्यलोकको काशी क्षेत्रमा
भाइ छैन छैन, तलै होला, तलै होला, हेर त फेरि।
त हो मानिसहरू चाहिँ नि धेरै नै दुःख पाइरहेका छन् कि क्या हो मानिसहरूले भनेर मानिसको रूप धारण गरेर भगवान विष्णु मर्त्यलोकको काशी क्षेत्रमा जानुभयो। अब त्यहाँ एकजना ब्राह्मण शतानन्द, अघि नै भनेको ब्राह्मण हो, उनी चाहिँ नि बहुत दुखी रहेछन्, गरिब रहेछन्, दरिद्र रहेछन् हो, खानलाई लाउनलाई बस्नलाई केही छैन रहेछ। त्यस्तो मान्छेको अगाडि गएर अब भगवान भन्ने थाहा छैन, मानिसको रूप धारण गरेर आउनु भएको छ हो। अब त्यसको मानिसको अगाडि गएर चाहिँ नि बाबु शतानन्द, तिमी यस्तो दुःख कष्ट भोगेर यह लोकमा चाहिँ नि तिमी किन चाहिँ नि हो, किन चाहिँ नि तिमी चाहिँ नि घुमिरहेको, तिमीलाई खानलाई अन्न खोइ, तिमीलाई लाउनलाई लुगा खोइ, तिमीलाई बस्नलाई घर खोइ, किन यस्तो तरिकाले तिमी चाहिँ नि यह लोकमा घुमिरहेको भनेर भगवान रूपी मानिसले सोद्धाखेरि ती चाहिँ नि शतानन्द नाम गरेका ब्राह्मणले के भन्नुभयो त भन्दाखेरि, मलाई कुन जन्मको पाप कर्मले गर्दाखेरिमा यह लोकमा यस्तो दुःख कष्ट भोगेर बाँच्नु परेको छ प्रभु, मेरो यो दुःख कष्ट यस्तो चाहिँ नि दुःख कष्ट चाहिँ नि मुक्त गर्नको लागि हजुरसँग कुनै उपाय छ भने बताइदिनु, म त्यो उपाय गर्छु भनेर भगवान रूपी मानिसलाई बिन्ती गर्नुभयो। अब भगवान रूपी मानिसले के भन्नुभयो त भन्दाखेरि, त्यसो भए तिमी विधिवत श्री सत्यनारायण भगवानको पूजा गर, पाकेको केरा ल्याऊ, मेवा ल्याऊ, अपुङ्ग प्रसाद बनाऊ, टोल छर छिमेकी इष्टमित्र भाइबन्धु बोलाएर ब्राह्मणलाई बोलाएर विधिवत श्री सत्यनारायण भगवानको पूजा गर, गरेका पापबाट मुक्त हुन्छौ, तिमीलाई यह लोकमा पनि सुख प्राप्त हुन्छ, मरेपछि पनि वैकुण्ठ लोक प्राप्त हुन्छ, अर्को जन्म पनि तिमीलाई सुख प्राप्त हुन्छ भनेर सम्पूर्ण विधि विधान त कहेर भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान विष्णु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। तर अब विधि विधान त कहनुभयो, तर त्यो चाहिँ बिचरा गरिब दरिद्र, आफूलाई खानलाई त अन्न छैन, अब टोल छर छिमेकीलाई कहाँबाट ल्याएर खुवाओस् हो। अब आफूलाई लाउन होइन, अब त्यो भगवानको चाहिँ नि सरसामान ल्याउनलाई चाहिँ नि कहाँबाट पैसा ल्याओस्, अब कसरी गर्ने, के गरेर गर्ने, अब यो गरेमा मलाई मेरो पापबाट मुक्त हुन्छ भनिएको छ, अब कहाँबाट गर्ने भनेर अब रातभरि चिन्ता गर्न थाल्यो। भगवानले चाहिँ नि
हेलमेट ताले।
अन्न बाखौको नाच आउँथ्यो अरे।
सुनको छ ताले नानी माता।
भ्यामहरू क्यारू भगवान।
हेलमेट ताल बाजे बाजे सुक्छ फोन।
यहाँ त।
अनि घरमा छोराले डाकी ल काकी, त्यो भगवानको पूजा म मागेर ल्याएर भए पनि गर्छु भने।